नमस्कार दर्शकबिनहरू, यही आउँदो जेठको 10 गतेबाट दुई ठुला ब्यानरका नेपाली कथानक चलचित्रहरू प्रदर्शनमा आउँदैछन्। तीनवटा नायकको मुख्य भूमिका रहेको चलचित्र पुजार सार्की र सिंगल नायक रहेको चलचित्र फर्की फर्की एकसाथ प्रदर्शनमा आउन लागेका हुन्। यसअघि पनि नेपालमा चलचित्रहरू जुधेको धेरै पटक भइसकेको छ। यसपटक पनि फेरि ठुला ब्यानरका दुईवटा चलचित्र एकसाथ प्रदर्शनमा आउन लागेका छन्। आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह अभिनीत चलचित्र पुजार सार्की भर्सेस अनमोल केसी स्टारर फिल्म फर्की फर्की एकसाथ प्रदर्शनमा आउन लागेका हुन्। नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्कीले कति कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? यी दुईटा चलचित्र कुन चाहिँ धेरै कमाउने फिल्म बन्छ र कुन चाहिँ धेरै सफल हुन्छ होला त? त्यो भने आगामी दिन जेठको 10 गते नै हामीलाई थाहा हुन्छ। तर यति बेला अहिले नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्कीलाई क्युएफएक्स चेनले आफ्नो आफ्नो प्री बुकिङको लागि सोजहरू बाँडिरहेको छ। दुई चलचित्र मध्ये कुन चलचित्रले चाहिँ धेरै सोज पाए त? यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्रहरू फर्की फर्की र पुजार सार्कीको प्री बुकिङ खुल्ला भएको छ। यही जेठ 10 गतेबाट रिलिज हुने चलचित्रको प्री बुकिङ खुल्ला भएको हो। देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले दुवै चलचित्रको बुकिङ खुल्ला गरेको हो। क्युएफएक्सले फर्की फर्कीलाई देशभरका आफ्नो आउटलेटमा 61 सो उपलब्ध गराएको छ, जसमा काठमाडौँमा 28 र मोफसलमा 33 सो दिएको छ। पुजार सार्कीलाई क्युएफएक्सले 58 सो उपलब्ध गराएको छ, जुन चलचित्र फर्की फर्कीको तुलनामा 3 सो कम रहेको छ, जसमा काठमाडौँमा 27 र मोफसलमा 31 सो दिएको छ। फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ, रवि काफले, समृद्धि आर्यल लगायतको कलाकारहरूको मुख्य भूमिका छ। सुयोग गुरुङ निर्देशित चलचित्रको निर्माता रोहित अधिकारी रहेका छन्। प्रदीप आर्यन र पलसँगै अञ्जना बराइली, परिसा लिम्बू, प्रेम सुब्बा, लोकेन्द्र लेखक मुख्य भूमिकामा रहेको चलचित्र पुजार सार्की दिनेश राउतले निर्देशन गरेका छन्। सुभाष भूषाल यो सिनेमाका निर्माता रहेका छन्। नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्की एउटै डेटमा आउनाले यी दुवै चलचित्रलाई ठुलो घाटा हुने त देखिन्छ नै। यद्यपि चलचित्रले हलमा भने राम्रै दर्शकहरू तान्ने देखिन्छ, किनकि चलचित्रमा आर्यन सिग्देल, पल शाह, प्रदीप खड्काका आफ्नै फ्यान क्रेज छन् भने यता नायक अनमोल केसीको पनि आफ्नै फ्यान क्रेजहरू रहेका छन्। त्यसैले गर्दा चलचित्र हेर्नको लागि जेठको 10 गते भने हलमा ठुलै जमात हामी देख्न सक्नेछौँ। चलचित्र पुजार सार्की र फर्की फर्की दुवै टिमलाई अल the best. तपाईँहरूलाई के लाग्छ त, यी दुई चलचित्र मध्ये कुन चाहिँ चलचित्रले चाहिँ राम्रो बक्स अफिस कलेक्सन गर्छ होला र कति कतिको ओपनिङ डेमा बक्स अफिस कलेक्सन गर्छ होला त? र तपाईँहरू कुन कुन चलचित्र हेर्न जाँदै हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।